Salutation to the God Shiva, परमात्मा शिवको अभिवादन। God Shiva, the welfare, the most welfare name of Shiva. We belong to the Shiva. Shiva means always self-enlightened and self-pleasure always. Now this described in a Nepali language. Nepali language. अभिवादन सबैलाई। हामीहरूको मौलिक स्वरूप हो शिव स्वरूप। हामीहरूको मौलिक स्वरूप, ओरिजिनल नेचर, त्यो हो शिव। शिव भनेको परम कल्याण। शिव भनेको सच्चित सुख रूप स्वयं प्रकाश, सतचित सुख रूप स्वयं प्रकाश। सत सधैँ रहिरहने, चित्त आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहने र आनन्द, आनन्द आनन्द, सच्चिदानन्द। यस्तो सच्चिदानन्द रूप जो स्वयं प्रकाश हो, यही नै शिवको स्वरूप हो। यही नै हामी सबैको असली स्वरूप हो। त्यसैले हाम्रो मौलिक स्वरूप हो शिव। किनकि हामीहरू सधैँ रहिरहन चाहन्छौँ। सधैँ रहिरहनलाई शिवलाई नै लिनुपर्ने हुन्छ, किनकि शिवको मृत्यु हुँदैन। शिव भनेको सच्चिदानन्द रूप स्वयं प्रकाश, यो सदाकालीन हो, सनातन सदाकालीन। र जो श्रेष्ठ हुन हामी चाहेका छौँ, सबैभन्दा माथिको हैसियत बनाउन जो हामी चाहेका छौँ, त्यो शिवलाई लिएर मात्रै हुन्छ, अरू उपाय छैन। किनभने सबैभन्दा माथि हैसियत शिवको छ। परम्परागत रूपमा पनि पहिला शिव, त्यसपछि विष्णु भगवान, त्यसपछि ब्रह्माजी, यस्तो क्रम पाइन्छ। र सुरुमा जे जस्तो भए तापनि अन्तिम स्थिति चाहिने त्यो विश्रान्ति स्थिति हुन्छ। जस्तो बिहान सूर्योदय हुन्छ, दिनभरि सञ्चालन हुन्छ, अनि साँझ घाम अस्ताउँछ, त्यसपछि हामी विश्रान्ति आफ्नो आफ्नो घर कोठा बिस्तारातर्फ जान्छौँ। त्यसैले हाम्रो सुरुवात बिहान भए पनि अन्तिम स्थिति निद्रामा हुन जान्छ, सुताइमा हुन जान्छ। त्यस्तै ब्रह्मा विष्णु शिवमा पनि ब्रह्मा सुरुमा सृष्टिकर्ताको रूपमा भए पनि र पालनकर्ताको रूपमा दोस्रोमा भए तापनि आखिरी अन्तिम हो महेश्वर। महेश्वर हो शिव पशुपतिनाथ। यसैले हामीहरूको अन्तिम स्थिति हुन आउँछ शिव स्वरूपले। शिव यथार्थ हो र शिव नै हामी सबैको सधैँको परिपूर्ण स्वरूप हो भन्ने सन्दर्भमा र शिव स्वरूपलाई साक्षात्कार गरेपछि शिव स्वरूपको मात्रै अनुभव हुन्छ, त्यसपछि अरू कुनैको पनि अनुभव हुन सक्दैन, यस्तो भनिएको छ। किनभने स्वयं प्रकाशदेखि अरू कुनै केही वास्तवमा छैन। यसैले सारा आवरण रहित निरावरण स्वरूपलाई शिव स्वरूपको साक्षात्कार भनिन्छ अथवा ब्रह्म स्वरूपको साक्षात्कार भनिन्छ। शिव र ब्रह्म वास्तवमा एउटै हो, यस्तो वेदान्तले भनेको छ। शिव स्वरूपको साक्षात्कार अथवा ब्रह्म स्वरूपको साक्षात्कार हो सधैँको लागि स्थिति, सधैँको लागि पुरुषार्थको स्थिति हो। साक्षात्कार गरेर रहिराख्ने भनेको साक्षात् त्यसको अनुभव गरेर रहिराख्ने भनेको शिव स्वरूपको अनुभव गरेर रहने अर्थात् ब्रह्म स्वरूपको अनुभव गरेर रहने, यो हामीहरूको अन्तिम स्थिति र सदाकालीन स्थिति हो। त्यस कारणले जबसम्म हामीले सच्चिदानन्द जो स्वयं प्रकाश शिव हो, यसलाई हामीले जबसम्म जान्न सक्दैनौँ र जबसम्म यसमा हामी रहन सक्दैनौँ, तबसम्म हाम्रो यो दुःख परम्परा कहिले छुट्दैन, जन्म मृत्यु परम्परा कहिले पनि छुट्दैन।
त्यसैले दुःख परम्परा, चिन्ताको परम्परा, डरको परम्परा, मृत्युको परम्परा, यो सबै नाशको लागि शास्त्रले उपाय दिएको छ। विश्व गुरुहरूले आफूले अनुभव गरेर देखाएर भनेर पनि जान्नुभएको छ। त्यसैले बाटो छ, सधैँ आनन्दमा रहने, परिपूर्णमा रहने यस्तो उपाय छ, जसलाई शिवको बाटो भनिन्छ। शिवको बाटो भने परमात्माको बाटो। अब यसको लागि त उपनिषदले सबैभन्दा सजिलो यो शिवको पूजाको वर्णन गरिएको छ। शिवको पूजा भनेको यहाँ कस्तो हो भने यथार्थ जान्ने, ज्ञानपूर्वक यथार्थ जान्नेलाई यहाँ ज्ञानले शिवको पूजा भनेर यसरी सम्बोधन गरेको पाइन्छ। अब शिव पूजालाई कसरी गर्ने, शिवको पूजा कसरी गर्ने भन्ने सन्दर्भमा अब शरीरको माध्यमबाट बाहिरी रूपमा पनि पूजा गर्ने, शरीरको बाहिरी रूपबाट पनि शिवको पूजा गर्ने, शरीरको भित्र रूपबाट पनि पूजा गर्ने। कसरी पूजा गर्ने भन्ने सन्दर्भमा शरीर बाहिर जे जति देखिन्छ सबै शिवरूप हो भनेर अनुभव गर्ने। सबै शिवरूप भनेपछि त शिवको भावना मात्र रहिरहन सम्भव भयो नि, किनभने सारा जगत, सारा जो विश्व ब्रह्माण्ड छ शिवरूप भनेपछि त शिवलाई जाने भयो, किनकि सबै त शिवरूप रहेछ। शिवलाई जानेपछि त शिवरूप त स्वतः अनुभवमा आउने भयो नि। त्यसैले सारालाई शिवरूप भनेर जान्ने। अब कसरी जान्ने शिवरूप सारालाई भन्दाखेरि यसको जो मूल सृष्टि छ, शरीर संसारको जो मूल सृष्टि छ, जहाँबाट यो खडा भएको छ, जहाँबाट यो कल्पना, यो सारा थुल सूक्ष्म जे जति कल्पना, जे जति देख्छौँ हामीहरू, अनुभव गर्छौँ, त्यो सबै उत्पत्ति हुने स्थान त यो सच्चित सुखरूप ब्रह्म हो। सच्चित सुखरूप ब्रह्म हो। जस्तो बादल जति खडा भए पनि आधार त आकाश हो नि। आकाशको आधार बिना त बादल खडा हुन सक्दैन, रहन सक्दैन, आउने जाने क्रम हुन सक्दैन। त्यस्तै सच्चित सुखरूप ब्रह्म जो हो, यसैमा नै शरीर संसार खडा भएका हुन्, रहेका हुन् र नाशको प्रक्रियामा जाने आउने गरिरहन्छन्। त्यसैले मूल वस्तु हो सच्चित सुखरूप ब्रह्म। यसरी बाहिर, शरीर बाहिर सबै शिव हो भन्नका लागि, जान्नका लागि जहाँबाट यो शरीर संसार आयो, जुन आधारबाट, जुन सूत्रबाट, त्यो त सच्चित सुखरूप ब्रह्म हो। यसरी सच्चित सुखरूप ब्रह्मलाई नै साक्षात अनुभव गरेर रहेपछि त सारा विश्वको अनुभव गर्न सकियो नि त। यस प्रकारले शरीरको बाहिरी पूजाबाट भगवान शिवलाई साक्षात अनुभव गरेर रहिरहन सकिन्छ। त्यो निराकार शिवको अनुभव हो, शुद्ध अनुभवको अनुभव। अब रह्यो शरीरभित्रको साधन के भने, शरीरभित्र यदि हामी चिताउँदैनौँ, अचल रूपमा रहन्छौँ, अटल रूपमा रहन्छौँ, तब स्वयं प्रकाश शिवको अनुभव त हामीलाई हुन्छ हुन्छ। किनभने हाम्रो हृदयमा त स्वयं प्रकाश शिव नै सदा विद्यमान हुनुहुन्छ। रह्यो के भने हामीले चाहिँ नि अनेक समयमा, अनेक परिस्थितिमा अनेक अनेक चिताइराख्ने, अनेक अनेक भावना गरिराख्ने, एउटा न एउटा चिताइराख्ने। जब जब हामी चिताइरहन्छौँ, जब जब हामीले भावनालाई हामीले उठाइरहन्छौँ, तब तब त छेकियो नि। भित्र स्वयं प्रकाश शिव हुँदा हुँदै पनि हामीले अनेक कुरा चिताइदिएपछि त त्यसले त छोपिदियो नि, अनुभव गर्न त दिएन नि त। त्यस कारणले हामीमा जे जति कुरा आओस् त्यसलाई शिवजीमै चढाइदिने, शिवजीमा अर्पण गर्ने। जति कुरा आओस् सबै शिवजीमा चढाइदिने। यसरी सबै कुरा शिवजीमा चढाइदिएपछि त चित्त त स्थिर भयो नि, मन स्थिर भयो नि, बुद्धि त अचल स्थिर भयो नि। जहाँ स्थिर अचलको अनुभव हुन्छ त्यहाँ शिवको अनुभव हुन्छ। शिवको अनुभव कहाँ हुन्छ भन्दा जहाँ निश्चलता छ, जहाँ चञ्चलता रहित छ, स्थिरता छ, अचलता छ, अटलता छ, त्यही नै शिवको अनुभव पनि हो नि। यस प्रकारले भित्र हृदयमा हामीले सधैँ शिवको अनुभव गर्न सक्छौँ। सारा आएका कुराहरूलाई पन्छाएर हटाएर यस प्रकारले भित्रबाट पनि हामीले सारा कुरा आएका कुरालाई शिवमा अर्पण गरेर अनि कुरा रहित, चिन्ता रहित, दृश्य रहित, प्रपञ्च रहित जो शिवको स्वरूप हो त्यसको अनुभव गर्न हामी पुग्छौँ। यसरी भित्रको शिव पूजाबाट पनि शिवको अनुभव, बाहिर शिवको पूजाबाट पनि शिवको अनुभव, यस प्रकारले हाम्रो स्थिति आउँछ, स्थिति हुन आउँछ शिव स्वरूपले अर्थात् ब्रह्मस्वरूपले। अब यो जो ब्रह्मस्वरूप जब हाम्रो साक्षात्कार हुन्छ, साक्षात अनुभव हुन्छ, अर्थात् ब्रह्म जो शिव हो, यसको जो अघि भनिएका साधनहरूबाट जब अभ्यास गरिन्छ त बाँकी अन्तिममा के रहन्छ, कस्तो अनुभव बाँकी रहन्छ, कस्तो अनुभवलाई ब्रह्मको साक्षात्कार भन्ने, कस्तो अनुभवलाई शिवको साक्षात्कार भन्ने। त्यस सन्दर्भमा शास्त्रले नै के भनेको छ भने मुक्तिशास्त्रले, उपनिषद शास्त्रले, अब आवरण रहँदासम्म त त्यो आवरणले छेकिदिन्छ भित्रको त्यो स्वयं प्रकाश शिवलाई। आवरण भनेको ढक्कन, पर्दा। जस्तो भगवानको मूर्ति भएको ठाउँमा पर्दा लगाएर राख्यो भने त मूर्ति देखिन्न नि, पर्दा हटायो भने देखिन्छ। त्यस्तै पर्दा भनेको आवरण, मल, विक्षेप, कसाय र साथसाथ आवरण भन्छ। हामीलाई छेक्ने, शिवस्वरूपलाई छेक्ने यिनीहरू हुन्। मल, विक्षेप, कसाय र साथसाथ आवरण, आवरण सहितले हामीलाई छेक्छ त्यसलाई। आवरण सहित यिनीहरूलाई हटाइदिएपछि त, शिवस्वरूपमा अर्पण गरेपछि त निश्चलता प्राप्त भयो नि। जहाँ निश्चलता अटलता प्राप्त हुन्छ त्यहाँ शिवको अनुभव हुन्छ। जहाँ निर्विकल्प समाधि हुन्छ त्यहाँ त शिवको अनुभव हुन्छ। यस प्रकारले बाँकी रह्यो के भन्दा शिवस्वरूप मात्रै बाँकी रह्यो। शिवको साक्षात्कारमा शिव मात्रै बाँकी रहन आयो। अरू जो शरीर संसार जो पहिला अनुभव भएको थियो अब ती सबै अनुभव हरायो। शिवको साक्षात अनुभव हुनुको पहिला जो शरीर संसारको अनुभव भएको थियो, जसले 84 लाख जीवनसम्म पनि लिएको थियो, अब त्यो सबै सधैँको लागि नष्ट हुन्छ फेरि। मुक्तिको महिमा यही हो, मोक्षको महिमा। मोक्षको महिमा के हो भने शिवस्वरूपको मात्रै अनुभव भइरहन्छ। कसरी भन्दा सच्चित सुख रूप स्वयं प्रकाश रूपले, सच्चित सुख रूप स्वयं प्रकाश रूपले, किनभने स्वयं प्रकाश मात्रै हो शिवस्वरूप पनि, जो सच्चित सुख रूप हो। यो मात्रैको अनुभव हुन्छ, अरू सबै अनुभव समाप्त भयो। जस्तो अँधेरो कोठामा उज्यालो बाल्यो भने त उज्यालो मात्रै प्रकाशित हुन्छ नि, अँधेरो त हट्यो नि, किन उज्यालो आएको हुनाले। त्यस्तै शिवरूपी उज्यालोमा स्थित भएपछि के हुन्छ भने शरीर संसार रूपी जो अन्धकार हो, मृत्यु आदि जो अन्धकार हो, त्यो सधैँ सधैँको लागि नष्ट हुन्छ। यो हो मुक्तिको विशेषता, शिवस्वरूपको साक्षात्कारको विशेषता यो हो, अर्थात् ब्रह्मस्वरूपको साक्षात्कारताको विशेषता यो हो। यहाँ शिवदेखि अर्को केही कहिल्यै पनि अनुभव हुन सम्भव हुँदैन। जस्तो डोरी र सर्पलाई राम्रोसँग जान्यो भने, डोरीलाई जान्यो भने सर्प त त्यो डोरीलाई जानेपछि त्यो ठाउँमा सर्प देखिनु त सम्भवै हुन्न नि, किनभने डोरी नजानेर पो सर्पको अनुभव भयो। जब उज्यालोमा डोरीलाई छर्लङ्ग जानेपछि त सर्पको अनुभव त हुँदै हुँदैन नि। त्यस्तै अज्ञानता रहेको कारणले गर्दा यहाँ शिव अर्थात् परमात्मा मात्रै भइराख्दा पनि यस्तो नजानेको हुनाले अज्ञानताबाट शरीर संसार देखिएको, शरीर संसार भएर देखिएको त होइन नि। भएको जो शिव चैतन्य स्वरूप हो, जब हामीलाई यसबारेमा अज्ञान हुन्छ, त्यो अज्ञानमा माया शक्तिले प्रवेश गरेर सृष्टि गर्ने हो। त्यस कारणले सृष्टि त अज्ञानको चलखेल हो, अज्ञानबाट आएको यिनीहरू त। श्रीरामले श्रीराम गीतामा 9 श्लोकमा त त्यही भन्नु हो, यो संसारको कारण, यो सारा संसारको कारण एकमात्र अज्ञान हो, त्यो अज्ञानलाई ज्ञानले नष्ट गर्न सक्छ, यस्तो भन्नुभयो। ज्ञान भनेको ब्रह्मज्ञान, शिवज्ञान। शिवज्ञान गरेपछि के हुन्छ भने, अर्थात् ब्रह्मज्ञान गरेपछि शिव ब्रह्मको साक्षात् अनुभव हुन्छ। अर्कोतर्फ अँध्यारो रूप जो शरीर संसार जो मृत्यु आदि बोकेको जो छ त्यो सधैँ सधैँको लागि नष्ट हुन्छ, सधैँको लागि नष्ट हुन्छ। जस्तो झारपातहरू आगो लगाइदियो भने त आगोले त झारपातलाई त सखाप पार्छ नि, तर आगो रहन्छ। जसले सारालाई नाश गर्यो त्यो आगो चाहिँ रहन्छ। भले दृष्टान्तमा दृश्य रूपमा आगो पनि नरहला, तर आगो स्थानीयले जानिँदो शुद्ध चैतन्य परब्रह्म परमात्मा हो, यसको त नाश कहिले हुँदै हुँदैन। यही हामीहरूको असली स्वरूप हो। जबसम्म यसको हामीले साक्षात्कार अनुभव गर्न सक्दैनौँ, साक्षात् यसको अनुभव जबसम्म हामीले गर्न सक्दैनौँ, तबसम्म हाम्रो कोसिस लगातार राख्नुपर्ने हुन्छ, जबसम्म त्यो स्थितिमा पुगिँदैन। त्यो स्थितिमा पुगेपछि त मुक्त भइयो, जीवन मुक्त, देह मुक्त, आफ्नो कामकाज प्रारब्ध रहेसम्म जति गरे पनि हुन्छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।